नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सुरक्षा सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
विजयादशमी 2082 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण शुभेच्छुकहरूप्रति सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम बिम्ब प्रतिबिम्ब नेपाल टेलिभिजनका लागि प्रतिबिम्ब मिडिया प्रालिली, चाबहिल, काठमाडौँ परिवार।
पश्चिम क्षेत्रको सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। नेपालको पश्चिम क्षेत्र भारतसँग सीमा जोडिएको क्षेत्र हो, जसको अवलोकनमा हामी हालै पुगेका थियौँ। हामीले बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही क्षेत्रमा देखेका र विभिन्न सरकारवालाहरू, सुरक्षा निकायका अधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरूसँग गरेको कुराकानीमा आधारित सीमा क्षेत्रमा भइरहेको सुरक्षा, सुरक्षा चुनौती र विपद उद्धार तथा विपद व्यवस्थापनको विषय आजको कार्यक्रममा समेट्दैछौँ र चर्चा गर्दैछौँ। पछिल्लो समय सशस्त्र प्रहरी बल नेपालले सीमावासीसँग प्रत्यक्ष संवादको कार्यक्रम समेत गर्दै आएको छ। त्यसलाई प्रभावकारी बनाउँदा पनि सीमा सुरक्षाको काम कामयाबी हुन सक्छ। यसतर्फ पनि राज्यले ध्यान दिन जरुरी छ।
चाहिँ नागरिकसँग साझेदारी गर्ने सन्दर्भमा यहाँ सशस्त्र प्रहरी बलले चाहिँ विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू र केही स्किल सिकाउने कामहरू पनि गरिरहेको छ, ताकि चाहिँ सीमामा रहेका कतिपय विकल्पहीन रोजगारविहीन मान्छेहरू चाहिँ सीमा वारपार अवैध वस्तुहरू चोरी पैठारी गरेर जीविका उपार्जन गर्नेहरूलाई वैकल्पिक रोजगारीमा ल्याएर चाहिँ यसलाई दिगो रूपमा समाधान गर्न सकिन्छ भन्ने हेतुले उहाँले काम गरिरहेको छ। त्यसमा चाहिँ स्थानीय तहसँग, स्थानीय निर्वाचित पदाधिकारीहरूसँग समेत उहाँहरूले साझेदारी गरेर गरिराख्नु भएको छ। त्यसमा कतिपय कार्यक्रमहरूमा हामी पनि सरिक भएका छौँ। जिल्ला सुरक्षा समितिको अध्यक्षको हिसाबले, प्रमुख जिल्लाधिकारीको हिसाबले मैले पनि स्थलगत रूपमा उहाँहरूले गरेको गतिविधिहरूलाई नजिकबाट हेरेको छु। उहाँहरूले एकदम रचनात्मक ढङ्गले त्यो कामहरू गरिरहेको पाएको छु।
सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बल नेपालले वहन गरिरहेको छ। साथसाथै सशस्त्र प्रहरी बल नेपालले विपद उद्धार र व्यवस्थापनमा समेत दिनरात खटिएर काम गरिरहेको छ।
नम्बर 42 रिजर्भ गण एउटा विपद डिजास्टर म्यानेजमेन्टको लागि डेडिकेटेड टिम जम्मा 35 जनाको टोली, त्यसमा 10 जना गोताखोर। प्रत्येक जिल्लामा कुनै पनि विपदका घटना घट्यो भने सामान्य खालका विपदका घटना फर्स्ट रेस्पोन्डर सम्बन्धित जिल्लाले गर्छ। त्योभन्दा अलिक ठुलो खालको डिजास्टरमा हाम्रो यो प्रदेशमा घटेका विपदमा चाहिँ टोली खटिनु पऱ्यो भने यस नम्बर 42 रिजर्भ गणबाट गोताखोर सहितको टोली खबर आए पश्चात डिप्लोइमेन्ट हुन्छ।
सशस्त्र प्रहरी बल नेपाल देशको सीमा क्षेत्रमा परिचालित भई मुलुकको माटो, मुलुकवासी र उनीहरूको धनमाल जोगाई जनतामा शान्ति सुरक्षा कायम गर्न लागि परेको देखिन्छ। तर साधन स्रोतको कमी रहेको, जिम्मेवारी दिन प्रतिदिन बढिरहेको स्वयं सरकारवाला र स्थानीय जनप्रतिनिधिहरूको स्वीकारोक्ति रहेको पाइन्छ। साथसाथै विपद उद्धार र व्यवस्थापनमा समेत सशस्त्र प्रहरी बलले काम गरिरहेकोमा सरकारवालाहरू खुसी प्रकट गर्दछन्। तर सशस्त्र प्रहरी बलले पर्याप्त साधन स्रोत र जनशक्ति नपाएका कारण यसतर्फ सम्बन्धित पक्षले ध्यान दिनुपर्नेमा सरकारवालाहरूको बढी जोड रहेको छ। सीमा क्षेत्रको सन्दर्भमा आफूहरू सजग र सतर्क रहे पनि यो विषय आफूहरूभन्दा काबु बाहिर रहेको बताउँदछन् र भन्दछन्।
हाम्रो सशस्त्रको प्रहरीहरू, एसपी साहबहरू अनि कडा रूपले एकदम निगरानी गर्नुभएछ। अनि कहीँ शङ्का लागेमा जनपदको हाम्रो एसपी साहबले जानकारी दिनुहुन्छ, फलानु ठाउँमा यो बर्डर एरियामा लागु औषधको ओसार पसार भइराखेछ, त्यहाँ अलिकति हजुरहरू पनि हेरिदिनुहोस्। मेरो यो जनपदको एसपी साहब पनि तिनलाई समातेर हालिदिनु भएछ।
प्रहरीहरूले चाहिँ यहाँ मात्रै होइन, मलाई लाग्छ बार्डरको तपाईँको चाहिँ जति पनि वार्डहरू छ यहाँदेखि बर्दिया जिल्लाभरिकै समग्र रूपमा भन्नुपर्दा सबैलाई तपाईँको उहाँले जनचेतनामूलक कार्यक्रमहरू गरिरहनु भएको छ। र उहाँहरूले तपाईँको उहाँ यो तपाईँको यता बुटोलतिर पनि लगेर यो हाम्रो चाहिँ 3 नम्बर, 5 नम्बर र 7 नम्बरको चाहिँ अध्यक्षज्यूहरूलाई पनि उहाँहरूले चाहिँ बोलाएर त्यस किसिमको कार्यक्रमहरू समावेश गरेर त्यहाँ पनि केही किसिमको चाहिँ उयोहरू भएको हुनसक्छ र यो चेतनामूलक कार्यक्रमहरू बेला बेलामा चाहिँ हुने गरेको छ।
यहाँ यो क्याम्पमा बसिसकेपछि हाम्रो धेरै निश्चित रहेको छौँ। अनि कुनै चाहिँ यहाँ सामान अलिकति आफ्नो लागि निकाल्दाखेरि थोरै निकाल्न पनि पाउँछ, कहिले चाहिँ अब निकाल्न पनि पाउँथेन, गस्ती आउँथ्यो राति डराउँथ्यौँ। अहिले चाहिँ यहाँहरू बसिसकेपछि हामीलाई कुनै चिजको चाहिँ समस्या छैन।
अनि हामीलाई यहाँ व्यापार गर्नु पनि साह्रै गाह्रो भएको छ कि अब सानो सानो पोकाहरू लिएर आउँछन् अनि सस्तोमा बेचिदिन्छन्, हामीले फेरि आफ्नो भ्याटहरू तिरेर लिएर आउनुपर्छ। अनि व्यापारमा पनि धेरै बाधा परेको छ। त्यस लागि सीमा सुरक्षाको लागि पनि अति आवश्यक भयो त।
अहिले यो सशस्त्रहरू यहाँ बस्दाखेरि हामीलाई धेरै सुकुम भएको छ। यहाँ अहिले यताउता राति ड्युटी पनि दिनुहुन्छ र आज भोलि केटाकेटीको थाहा पाइँदैन।
सशस्त्र बिओपी क्याम्प राखेपछि हामीलाई धेरैभन्दा धेरै खास गरेर हामी महिलाहरूलाई सुरक्षितको साथ हिँड्न पाएका छौँ। यताउता हामी बोर्डर नजिकै भएको, इन्डिया नजिक भएको कारणले हामी सुरक्षित भयौँ। उहाँहरूसित एकदम राम्रो छ, हामीलाई हेल्प गर्नुभएको छ। अनि चोरी डकैतीको लागि त धेरै सम्भव भयो अब, किनकि यहाँ कोही आएर पहिलाभन्दा अहिले त्यस्तो छैन। पहिला त्यस्तो दिनदहाडै आउने, चोरी गर्ने, ओसार पोसार कार पसार के के निकाल्ने थियो भनेपछि अहिले यो छैन।
समस्या छ है। यहाँ अब बिरामी पर्दा के गर्दाखेरि पारी जानुपर्ने, अब त्यहाँ चाहिँ साधनहरू लिएर जान पाइँदैन, त्यहाँ अब रोकटोक अलिक बढी नै छ।
र मेरो वडाभित्र हाम्रो चाहिँ एउटा बिओपी छ, त्यसमा चाहिँ हाम्रो इन्सपेक्टर साहबको कमान्डिङमा त्यहाँ सबै सुरक्षा निकाय तैनात छ र आजसम्म हाम्रो चाहिँ सीमा सुरक्षा चाहिँ बेला बेलामा छलफल पनि हुन्छ र त्यहाँ चाहिँ चोरी निकासी, तस्करी र विभिन्न किसिमका अपराधका घटनाहरू र लागु औषध नियन्त्रणको लागि हामी चाहिँ 24 घन्टा समन्वय गरेर नेपाल प्रहरी सहितलाई चाहिँ समन्वय गरेर हामी बेला बेलामा बैठक राखेर यहाँ हाम्रो चाहिँ चोरी निकासी शून्य छ, तारताल भन्सारमा चाहिँ भन्सारको दर पनि बढेको छ र यहाँ चाहिँ सुरक्षा निकायको चाहिँ यहाँ सम्पूर्ण चाहिँ अवस्था पूर्वको पश्चिमको के छ मलाई थाहा छैन, हाम्रो यहाँको चाहिँ सबै 24 घन्टा ठिक छ।
तर 19 स्थानीय निकायका अधिकारीहरू योजना बनाउँछन्, कार्यान्वयनको जिम्मेवारी पनि उनीहरूमै रहेको छ। तर काम गर्नमा स्थानीय जनप्रतिनिधिहरू आफै लालायित रहेको कम पाइएको छ। बरु सशस्त्र प्रहरी बलले काम गरिरहँदा अरू निकाय हेराहेरको स्थितिमा रहेको पाइन्छ। बर्दियामा 83 किलोमिटर सीमा क्षेत्र रहेको छ। बर्दिया पनि सीमा सुरक्षा तथा विपदका दृष्टिले संवेदनशील क्षेत्र मानिन्छ। बर्दियाको राजापुर, गुलरिया लगायतका क्षेत्रमा सशस्त्र प्रहरी बलको दरिलो र भरपर्दो उपस्थिति रहेको पाइन्छ। बर्दियाका स्थानीय जनप्रतिनिधिहरू आफूहरूको क्षेत्र संवेदनशील क्षेत्र रहेको बताउँछन्। साथसाथै विपदका दृष्टिले पनि जोखिम रहेको, तर सीमा सुरक्षा र विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दछन्। स्थानीय जनप्रतिनिधिहरूको कथन छ, सीमा क्षेत्रका सवालमा यहाँ जे छ त्यो बाहिर प्रचारमा आउँदैन, जे बाहिर प्रचारमा छ यो यहाँ छैन। अर्थात् स्थानीय जनप्रतिनिधिहरू सीमा सुरक्षाको सवालमा आफूहरू समेत सजग रहेको बताउँछन्। नेपालको पश्चिम क्षेत्रको बाँके जिल्ला पनि सीमा सुरक्षा र विपद व्यवस्थापनका दृष्टिले उस्तै समस्याग्रस्त छ। बाँकेमा सीमाका साथसाथै डुबानको समस्याले जनताहरूलाई सालै पछि हैरानी पर्ने गरेको छ। बाँकेमा 64 किलोमिटर खुला सीमा क्षेत्र रहेको छ। उदाहरणका लागि बाँके स्थित काला बन्जार र खडैचा लगायतका क्षेत्रका सरकारवाला स्थानीय र स्थानीय जनप्रतिनिधिहरू आफूहरू सबै सीमा क्षेत्रमा समस्या हुन नदिन सजग रहेको बताउँछन्।
अहिले चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ सीमासँग जनता भन्ने कार्यक्रम अन्तर्गत चाहिँ सीमामा रहेका नजिकको जनताहरूसँग चाहिँ उहाँलाई जनचेतनामूलक कार्यक्रमहरू मार्फत उहाँलाई विशेष गरी सामान ओसार पसारको कुरा, मानव बेचबिखनको विरुद्धका कुराहरू, उहाँहरूसँग सरसफाइको कुराहरूलाई लिएर चाहिँ जनतासँग चाहिँ उहाँ सहकार्य गर्दै सशस्त्र प्रहरी बलसँग चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ।
सशस्त्र प्रहरीलाई हाम्रो सीमा सुरक्षा लगायत राजस्व गस्तीको जिम्मा लगाएपछि अब के छ भने केही सुधारहरू छन्। त्यसबाट चाहिँ जस्तो चोरी पैठारी जुन गर्ने समूहहरू हुन्छन् तिनीहरू चाहिँ अब पक्कै पनि हाम्रो प्रहरी सीमामा बसेपछि निरुत्साहित भइहाल्छन् तिनीहरू। र त्यसले गर्दाखेरि जस्तो अब हाम्रो चाहिँ भनौँ न अब कुनै बेला छलेर अथवा अब 24 घन्टा त्यहाँ उपस्थित नभएको बेला पारेर त्यो गर्ने बाहेक अरू अरू त्यस्तो चाहिँ अर्गनाइज हिसाबबाट भएको छ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तै पहिला के हुन्थ्यो भने उताको पनि प्रहरी आएर त समातिदिने, झगडा गरिदिने, यताको चाहिँ जनता गाउँ किनारमा भएको बर्डरमा भएको जनतालाई कुटपिट गरिदिने। तर अहिले के भयो भने यो जबदेखि सशस्त्र बल हाम्रो यता स्थापना भयो र यिनीहरू चाहिँ गस्ती हिँड्न लागे एरियालाई, तबदेखि यो कुरा एकदम खतम भइसकेको छ, माइनस भइसक्यो। त्यहाँदेखि प्रहरी आउने, समात्ने, या हप्काउने, दस्ताउने त्यो कुरा थियो। बर्डर सीमा सम्बन्धी पनि हाम्रो सुरक्षित छ। अर्को बार्डरदेखि आउने जति हुन्थ्यो पहिला, जस्तै अब खुल्ला हुन्थ्यो सिमाना, एउटा हाम्रो जनपद प्रहरीले चाहिँ कहाँसम्म सकोस् म्यान पावर हुन्न थियो, तिनीहरूसँग पनि आफ्नो म्यान पावर कम हुन्थ्यो, त्यसले गर्दाखेरि अलिकति समस्या थियो। अब अहिले के भने बिस्तारै बिस्तारै त्यो कुरा हट्दै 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 अब अहिलेसम्म भनौँ पहिलाको अपेक्षा अब न्यून भइसकेको छ भनौँ।
सुरक्षाकर्मी एफएफले गर्नुपर्ने कामहरू जुन भइरहेको छ त्यो राम्रै भइरहेको छ। उहाँहरूले गर्नुभएको जति पनि हामीलाई चित्त बुझ्दछ। बाँकी अरू यो लागु औषध सम्बन्धी पनि मैले फाटाफुट्टै देखिरहेको छु। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो नाका एरियामा सार्वजनिक ठाउँमा अथवा स्कुलमा, वडा कार्यालयमा चाहिँ एउटा चाहिँ कार्यक्रम भेला जम्मा त्यहाँको स्थानीयवासी आवत जावत गर्ने व्यक्तिहरूलाई चाहिँ यसो उहाँहरूसँग समन्वय गरेर यहाँनिर यसो कार्यक्रम गरिदिएदेखि हामीलाई अरू धेरै राम्रो हुन्थ्यो र हामीले पनि उहाँहरू एफएफलाई सहयोग गर्नु हामीले पनि धेरै मद्दत गर्ने थियौँ। हजुर।
बरु केन्द्रीय सरकारले थप जनशक्ति उपलब्ध गराउनु पर्नेमा उनीहरूको जोड रहेको छ। सीमाका साथसाथै समग्र क्षेत्रको शान्ति सुरक्षामा सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण योगदान गरेको भए पनि भौतिक साधन स्रोत थप गरी बललाई अझ चुस्त रूपमा परिचालन गर्नुपर्नेमा सबैको जोड रहेको पाइन्छ। अहिले जे भइराखेको छ यो बिस्तारै खिएर दुब्लो पातलो भएकोले साधन स्रोत र जनशक्ति थपेर दरिलो बनाउन सके थप प्रभावकारी काम हुने उनीहरूको विश्वास छ।
सशस्त्र प्रहरीको जिम्मामा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा सीमा स्तम्भहरू धेरै हराएका थिए, धेरै चाहिँ नदेखिने अवस्थामा थिए अथवा सीमा स्तम्भहरू कहाँ छन्। अहिले चाहिँ रङरोगन गरेर तपाईँले हेर्नुभयो भने नेपालगञ्ज उपमहानगरपालिका होइन बाँके जिल्ला पूर्वदेखि मेचीसम्म तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ सीमा स्तम्भहरूको खोजी गरेर सीमा स्तम्भलाई चाहिँ रङरोगन पनि गरिएको छ र दुइटै सरकारसँग क्रस बोर्डर मिटिङ गरेर चाहिँ त्यहाँ हामीले कार्यक्रम गर्दा पनि उहाँहरूको उपस्थिति पनि रहेको छ। त्यसले गर्दा चाहिँ धेरै मलाई लाग्छ सीमा यो जुन मिचिने कुराहरू, सीमाहरूका जुन कुराहरू थिए त्यसले चाहिँ धेरै चाहिँ सुधार चाहिँ भएको देखिन्छ।
दाङ जिल्ला पनि उत्तिकै चासोका साथ हेरिने जिल्ला हो। यो अरू जिल्लाभन्दा कठिन छ, किनभने दाङ स्थित बोर्डर क्षेत्रमा पहाड र चुरेका साथसाथै घना जङ्गल छ। दाङमा 83 किलोमिटर सीमा क्षेत्र रहेको छ। सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा भएका विभिन्न अवैध गतिविधिलाई नियन्त्रणका साथसाथै विपद व्यवस्थापन र जनताको जीवधनको सुरक्षामा समेत प्रभावकारी भूमिका निर्वाह गरिरहेको पाइन्छ।
टिम त राम्रै छ सर, विपदमा पनि राम्रै काम गरिरहेछन्, अहिले पनि भरोसा छ, गर्दै हुनुहुन्छ, हाम्रो सहयोग पनि गर्दै हुनुहुन्छ। जिल्ला प्रहरीको मान्छे पनि साथीहरू पनि आउँछन्, सहयोग गर्दै गर्छन्, कुनै ऊ छैन सर, जति भए पनि एकदम सहयोगी नै हो। बर्डरमा त चेक जाँच राम्रो गरिरहेछन्, झोले पोकोलाई पनि तह लगाउँदैछन् मिलेपछि, अनि काम त राम्रो सराहनीय काम गर्नुभएको छ। जहाँ पनि सहयोग हुन्छ तुरन्तै पुग्नुहुन्छ और सहयोग गरिदिनुहुन्छ उहाँहरूले। हामीहरू त अन्तर्क्रिया पनि गरेका थियौँ, त्यहाँ कार्यक्रमहरू पनि चलाउँदैछौँ सामुदायिकबाट। हाम्रो यो तपाईँको लागु औषध निर्मूल गर्ने, अनि यो चेलीबेटीको हिंसाहरू यो जम्मा निर्मूल गर्ने हामी चलाउँदै गर्छौँ सर।
सीमा सुरक्षा र विपद व्यवस्थापनका दृष्टिले कपिलवस्तु पनि उत्तिकै संवेदनशील क्षेत्र मानिन्छ, जहाँ 93 किलोमिटर सीमा क्षेत्र रहेको छ।
यहाँ चाहिँ खुला सिमाना, नेपाल भारतको खुला सिमाना यस जिल्लाको मात्रै करिब करिब 94 किलोमिटर खुला सिमाना पर्दछ। तर अब हाम्रो चाहिँ बिओपीहरूको सङ्ख्या चाहिँ यो 94 किलोमिटरलाई आवश्यक अनुसार चाहिँ बिओपी छैन, पर्याप्त छैन र भएका बिओपीहरू पनि प्रोपर लोकेसनमा राख्न सकेका छैनौँ।
यहाँ चाहिँ जग्गा प्राप्तिका समस्या अनि पूर्वाधार निर्माणका समस्या लगायतको कुराहरूले यहाँले पनि देख्नुभयो होला। यो सुठौली भन्सारकै चाहिँ यार्डमा चाहिँ के अरे तैनात हुनुपर्ने सशस्त्र प्रहरीको चाहिँ पोस्ट कहाँनिर छ, बिओपीको पोस्ट। त्यसो हुनाले यो चाहिँ प्रोपर लोकेसनमा हामीले चाहिँ उहाँहरूलाई स्थापित गरेर उहाँहरूलाई त्यो ढङ्गले इक्विपमेन्ट उपलब्ध गराउने, आवास सुविधा उपलब्ध गराउने चाहिँ सकेका छैनौँ। तर हामी त्यसतर्फ उन्मुख छौँ, प्रयासरत छौँ। यो सङ्गठनले पनि सोचिरहेको डेफिनेटली छ। यसरी चाहिँ उहाँहरूलाई यो बिओपीहरूको लोकेसन मिलाउने, बिओपीहरू पर्याप्त सङ्ख्यामा स्थापना गर्दै जाने र भएका बिओपीहरूलाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ विपद व्यवस्थापन अनि सीमाका नागरिकहरूसँगको चाहिँ मित्रवत सम्बन्ध सुदृढ गर्दै उहाँहरू मार्फत नै चाहिँ सीमाको सुरक्षा गर्ने गराउने यो जुन चाहिँ सोच छ यसमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ जिल्लाको स्रोत साधन संयन्त्रले भ्याएसम्म हामी प्रयासरत छौँ र माथिल्लो निकाय मन्त्रालय र सङ्गठनसँग पनि हामीले अपेक्षा गर्दछौँ।
यी क्षेत्रमा सशस्त्र प्रहरी बलले नियमित गस्ती गर्नुका साथै स्थानीयमा शान्ति सुरक्षाको प्रत्याभूति भरपर्दो रूपमा गराएको पाइन्छ। बलको यो उपस्थितिले गर्दा सीमावर्ती बस्तीमा विगतमा हुने गरेको चोरी डकैती, लुटपाट, घुसपैठ लगायतका त्रासदी रोकिएपछि यस क्षेत्रका स्थानीय खुसी भएका छन्। यहाँ बलको उपस्थितिले शान्ति सुरक्षामा सुधार आउनुका साथै विकास निर्माणमा पनि साथ पाइएको स्थानीयको भनाइरहेको पाइन्छ र देखिन्छ पनि।
र स्थानीय तह जो स्थानीय सरकारको रूपमा उपस्थित छ उहाँहरूसँग साझेदारी गर्दै यसलाई नियमित गर्ने, यसलाई चाहिँ दिगो बनाउने र चाहिँ सङ्गठनको एउटा केन्द्रीय नीतिको रूपमा जसरी अहिलेको सङ्गठन प्रमुखले अघि सार्नु भएको छ यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ। नेपाल सरकारले पनि यसलाई आवश्यक स्रोत साधन उपलब्ध गराउँदै लगेर जानुपर्छ भन्ने ठान्छु म।
बीएसएफले त एकदम राम्रै सन्तोषजनक कार्य गरेछन्। आफ्नो जे जति जिम्मेवारी हुन्छ बोर्डर हेर्ने अथवा मान्छेहरू यताउति जान्छन् आउँछन्, त्यो जम्मै कुरामा त एकदम सतर्क भएर बस्दछन्, हेर्छन्, आफ्नो जिम्मेवारी पुरा गर्दछन्।
त धेरै राम्रै गरेछ। अब अस्ति हामी त हाम्रो क्याम्पमा, ढेङ्ग्री क्याम्पमा गएर त्यो लागु औषधको हामी आफै बसेर त्यो जलाउने काम गरिरहेको छौँ। हाम्रो चाहिँ अब बार्डर खुल्ला बार्डर छ, खुल्ला बार्डर कारणले यताउता पनि मान्छे जान सक्छन्। तर अब उहाँहरूको यसमा अब त्यो लागु औषध जसरी काममा उहाँहरू ढिलो गर्नु हुँदैन, न कसैलाई छोड्छन्।
कपिलवस्तुपछि रूपन्देही पुग्दा सशस्त्र प्रहरी बलको उपस्थिति सीमा सुरक्षा र विपद व्यवस्थापनमा उत्तिकै भूमिका रहेको पाइएको छ। रूपन्देहीमा 60 किलोमिटर सीमा क्षेत्र रहेको छ। यी सुरक्षा संयन्त्र मार्फत सीमा अतिक्रमणको समस्या समाधानमा सशस्त्र प्रहरी बलले सहयोग गरेको छ। साथसाथै सीमा क्षेत्रमा हुने अवैध व्यापार नियन्त्रण गर्नमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पाइन्छ। रूपन्देहीमा लुम्बिनी जस्तो महत्त्वपूर्ण धार्मिक स्थलको सुरक्षा पनि सशस्त्र प्रहरी बलले गर्दै आएको छ। अन्तर्राष्ट्रिय रूपमा समेत चिनिएको यस क्षेत्रको सुरक्षामा असर परे नेपालकै सुरक्षामाथि प्रश्न र अविश्वास पैदा हुन वा गराउन सक्ने भएकाले सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिइएको सरकारी अधिकारीहरू बताउँदछन्।
उहाँहरूले हामीले भनेको ठाउँ, खटाएको ठाउँ हामीसँग साथ सहयोग एकदम पक्कै गरिरहनु भएको छ। उहाँहरूको ठुलो जनशक्ति पनि छ, परिचालित छ र उहाँहरूको अहिले यहाँ भएको नेतृत्वसँग पनि म बसेर यी विषयमा कुरा गर्दाखेरि उहाँहरूले भएको पुरै इफोर्ट लगाउनु भएको छ। त्यस्तै केही कमी भएको जस्तो त अहिले देखिँदैन। तथापि अब यो सबै ठाउँ बिओपीहरू हेर्ने, त्यहाँको चाहिँ वस्तुस्थिति लिने काम बाँकी नै छ। अहिलेसम्मको सकारात्मक नै देख्छु मैले। सशस्त्र प्रहरी बलको सहयोगले पक्कै पनि राजस्व वृद्धि भएको छ। अवैध व्यापार जुन चोरी बैठारी, चोरी निकासीहरू ससाना ठाउँबाट हुनेहरू नियन्त्रण नै भएको देखिन्छ।
बर्डर ओपन छ, केही लागु औषधिका पनि जुन छ सेवन गर्ने, यताका मान्छे पारी गएर पनि सेवन गरेर आउने, त्यसलाई केही गर्न सक्ने अवस्था हुँदैन। कुनै किसिमको केही जुन छ उताबाट बोकेर लिएर आयो अथवा जुन छ कुनै सुराग लायो कुनै कतैबाट, त तिनलाई पनि हाम्रो जनपद प्रहरी अथवा सशस्त्र प्रहरीले पनि तिनलाई नियन्त्रण गर्ने, नियन्त्रणमा लिने, कारवाही गर्ने जस्तो गतिविधिहरू पनि बढाएको छ। अब जुन हिसाबले हामी खुल्ला रूपमा छौँ त्यो हिसाबले मेन पावरको समस्या छ। हामीलाई चाहिने मेन पावर जति हुनुपर्ने हो त्यो अनुसारको जुन छ हामीसित मेन पावर छैन। त्यो मेन पावरको व्यवस्था नेपाल सरकारले गर्नै पर्ने कुरा हो। अनि तब यो पूर्ण रूपमा जुन छ त्यस्ता गतिविधिहरू प्रतिबन्ध हुनेछन्। अहिले जुन मेन पावर जति छ युजमा त आइरहेछ, तर एकातिर जुन छ पुग्ने गर्छन्, अर्को तर्फबाट मान्छे जुन छ खुल्ला सिमानाको लाभ उठाइरहेछन्। त त्यस्ता गतिविधिहरूलाई पनि पूर्ण रूपमा रोक्नलाई प्रयासरत छन्, तर मेन पावरको अवस्था अलिक कमी नै देखिएको महसुस भएको छ।
हाम्रा सशस्त्र बल र यहाँका जनप्रतिनिधिहरू मिलेर चाहिँ जस्तो सरसफाइहरू कार्यक्रमहरू जस्तो बोर्डर सन्दर्भमा चाहिँ अलिकति विगतमा चाहिँ त्यहाँ चाहिँ अलिकति फोहोर व्यवस्थापन नगर्न सकेको कारणले गर्दा त्यहाँ फोहोर फाल्थ्यो। तर अहिले चाहिँ हामी जनप्रतिनिधि लगायत गाउँ समाजहरू मिलेर चाहिँ त्यसलाई फालेका छौँ र चाहिँ यस्तो स्पोर्टहरू खेलहरू पनि सशस्त्र बलहरूले चाहिँ यो जनप्रतिनिधिहरूसँग चाहिँ बसेर चाहिँ एउटा चाहिँ हातोमालो गरेर चाहिँ कुनै कार्यक्रमहरू यस्ता स्पोर्ट जसले गर्दा चाहिँ युवाहरू चाहिँ यो लागु औषधहरूमा नपर्न सकोस् भन्ने चाहिँ मेरो धारणाहरू हो।
त्यहाँको अब सशस्त्र प्रहरी बल र यहाँका जनताहरू बिच त अहिलेसम्म त राम्रै भइरहेको छ। अब त्यस्तै अब जस्तै अब लागु औषध ओसार पसार गर्ने अलि सेवन गर्ने त्यस्ता व्यक्तिहरूले त हामी हाम्रो समाज पनि लागिरहेको छ। उहाँहरूले अहिले धेरै जस्तो आजभन्दा केही वर्ष अगाडि त अति नै थियो, त अहिले धेरै कन्ट्रोल भएको छ यो ऊहरू। र झोलाझोली यो पोकेहरू भन्ने कारण केही न केही त अहिले अलिकति घटेको त छैन, केही न केही त भइरहेछ। यसको लागि चाहिँ अब सशस्त्र प्रहरी बलले त विचार गरिरहनु भएको छ यहाँ होइन। कतिपय अब ट्रकहरूका भयो, दुई नम्बरीहरू यस्ताहरू त उहाँहरूले चाहिँ समातेर बुझाउनु भएको छ।
यसको सुरक्षा प्रबन्ध पनि भरपर्दो रहेको पाइएको छ। प्रमुख जिल्ला अधिकारीले बोर्डर तथा राजमार्ग र विपद व्यवस्थापनका सवालमा यस बलको भूमिका प्रभावकारी रहेको भन्दै समग्र जिल्लाको वस्तुस्थितिबारे यसरी ब्रिफिङ गर्नुभयो। नाका गौडामा रहेका छोटी भन्सारको अवस्था नाजुक रहेको बताउनुहुन्छ।
साथ सहयोगले पनि यहाँ भन्सारको क्षेत्र अगाडिको चाहिँ जुन देखिने चाहिँ पाट छ, बाटो, यहाँका चाहिँ अरू सौन्दर्यकरणका विषयवस्तुहरू र अरू सम्पूर्ण भन्सारलाई गर्ने सहयोगमा उहाँहरू सकारात्मकले रहेको मैले पाएँ। यसमा चाहिँ राम्रै भूमिका छ उहाँहरूको जस्तो लाग्छ। यो भन्सारले छोटी भन्दै गर्दा त्यहाँका गाउँपालिका वडा कार्यालयहरू, त्यहाँका चाहिँ वडा सदस्यहरू, त्यहाँका जनप्रतिनिधिहरू, उहाँहरूले पनि यो राज्यकोष बढाउनको लागि चोरी पैठारी गर्नुहुन्न भन्ने खालको चाहिँ सन्देश उहाँहरूले पनि त्यहाँ गाउँमा आफ्नो ठाउँमा प्रवाह गर्नुभयो भने त्यसको प्रभाव सिधै राज्यकोषमा पर्छ।
उहाँका अनुसार छोटी भन्सारहरू विस्थापित भएका छन्, स्थापित हुने अवस्थामा छैनन्। यसले राजस्व असुलीमा कठिनाई र यसको असर राजस्व सङ्कलनमा पनि परेको देखिन्छ।
हामी पनि उहाँहरूको त्यो साथमा होस्टेमा हैँसे गर्न हामी पनि तयार छौँ र यसले पक्कै पनि समग्र चाहिँ राजस्व प्रशासनमा सुधार नै गर्छ र बोर्डर एरिया विशेष गरी चोरी पैठारीमा पनि नियन्त्रण गर्ने यसले सघाउ पुर्याउँछ र यो कार्यक्रम निकै सराहनीय मान्नुपर्छ र यहाँले त त्यसमा चाहिँ अलिक भित्री रूपमा र अध्ययनै गरेर चाहिँ गर्नुभएको छ र यसले यहाँको चाहिँ योगदान पनि त्यसमा जोडिन्छ जस्तो लाग्छ मलाई।
समग्रमा नेपालको पश्चिम क्षेत्र बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही क्षेत्र अवलोकन गर्दा सशस्त्र प्रहरी बलको उपस्थितिले सीमा क्षेत्रमा हुने अपहरण, गुण्डागर्दी, लुटपाट जस्ता गतिविधि नियन्त्रणमा आएको भन्दै स्थानीयले खुसी प्रकट गरेका छन्। स्थानीय र सरकारवालाहरूले संवेदनशील स्थानमा यही बलको थप कार्यालय माग गरेका छन्। सशस्त्र प्रहरी बलले स्थानीयमा जनचेतना बढाउन पनि सहयोग गरेको पाइन्छ। डुबान, आगोलागी जस्ता आपतमा पनि यस बलले उद्धारका काम गरी जनताको जीवधन जोगाएको स्थानीयहरू बताउँदछन्। तर यसरी जनसेवा र सुरक्षामा खटिएको बल स्वयं भने छाप्राहरूमा बसिरहेको छ। लामखुट्टे, सर्प, किरा फटेङ्ग्राको टोकाइबाट बच्न भवन छैन, बासको सुरक्षित बन्दोबस्त छैन। विकट स्थानमा भौतिक साधनको कमी सहेर यो बलले जनसेवा गरिरहेको पाइन्छ। सशस्त्र प्रहरी बलका भएका भवनहरू पनि जीर्ण छन्। अनेक अभावका बावजुद यो बलले पश्चिम क्षेत्रमा उल्लेख्य काम गरेको पाइन्छ। समग्रमा जनसुरक्षाका सवालमा सदा तत्पर रहने गुणले गर्दा सशस्त्र प्रहरी बलप्रति जनताको आशा, विश्वास र भरोसा बढ्दै गएको पाइन्छ। यो जनास्थालाई नघटाउनु राज्यका सबै निकाय र जिम्मेवार पदाधिकारीहरूको पनि दायित्व र कर्तव्य हुन आउँछ।
अब सशस्त्र प्रहरीसँग हामीले क्याम्प गरिसकेको त छैन, तर हाम्रै अब पालिकाको हस्पिटल 15 बेडको हस्पिटल पनि छ।
अब त्यस्तो परिस्थिति जस्तो मधेसमा हुने हाम्रो कस्तो छ भने ब्लड प्रेसर, थाइराइड, सुगर, किडनीका रोगहरू, मुटुका रोगहरू धेरै बिरामीहरू हुनुहुन्छ। अब त्यसलाई हामीले सशस्त्र प्रहरीसँग पनि अब समन्वय गर्छौँ र यसलाई कसरी गाउँपालिकाले के गर्न सक्छ, सशस्त्र प्रहरीले के गर्न सक्नुहुन्छ, त्यसमा अब सहकार यदि मिल्यो भने, कुरो मिल्यो भने सहकार गरेर एउटा क्याम्पको माध्यमबाट पनि ग्रामीण क्षेत्रका जनताहरूलाई पनि हामी सेवा दिन पछि हट्दैनौँ, गर्छौँ पनि।
यहाँ बोर्डरको समस्या धेरै छैन। यो हाम्रो मान चाहिँ कहीँ बोर्डरबाट त्यति मिचिया छैन। अब यो सशस्त्र बिओपीको र हाम्रो सम्बन्ध राम्रो छ।
पुरै बर्डरमा जहाँ जहाँ हुन्छ नि बाटोमा प्रहरी, सशस्त्र प्रहरीले आफ्नो काम गरिरहेछ।
समन्वय गरेर केही छ भने त्यो बर्डर खुल्ला छ, बर्डर यता अब केटाहरू त्यो मादक पदार्थहरू यताउति गर्छन्, त्यसको लागि हामी वडामा एउटा कार्यक्रम चलाएर बोलाएर हामी त्यसमा छलफल गराएर त्यसलाई समाधान गर्छौँ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।